आदरणीय सम्पूर्णमा ख्रिस्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 4:23बाट नै हामी चर्चा गर्नेछौँ। म पढ्दैछु, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हामीले 3 दिन लगातार हृदयको बारेमा हेर्दैछौँ अनि हृदयको महत्त्वको बारेमा, यो कति महत्त्वपूर्ण छ भन्ने कुराहरू। र हामीले अस्तिको दिन हेऱ्यौँ हृदयको परिभाषा, हृदयको भनेको के हो, कस्तो हुन्छ भनेर हामीले हेऱ्यौँ। अनि हिजो चाहिँ हामीले परमेश्वरबाट टाढा गरिएको हृदयको त्यसको अवस्था, त्यसको स्वभाव कस्तो हुन्छ भनेर हामीले हेऱ्यौँ। भने आज चाहिँ पूर्ण जीवित पारिएको हृदय, हैन, ख्रिस्ट यीशुद्वारा पुनर्निर्माण या त पूर्ण जीवित पारिएको हृदयको अवस्था कस्तो हुन्छ र त्यसले के गर्छ भन्ने कुरा हामी चर्चा गर्नेछौँ। मानिसको पाप स्वभावको हृदयको निम्ति परमेश्वरको उपाय पूर्ण जीवित हो, हैन। परमेश्वरले चाहिँ हाम्रो जुन चाहिँ पाप स्वभावलाई चाहिँ परमेश्वरले चाहिँ पूर्ण जीवित पार्नुहुन्छ, त्यो उहाँको उपाय हो। जुन आफ्नो पापबाट पश्चाताप गर्ने, परमेश्वरमा फर्कने र प्रभु र उद्धारकर्ताका रूपमा आफ्नो व्यक्तिगत विश्वास यीशुमा राख्ने सबै मानिसहरूमा चाहिँ त्यो पूर्ण जीवितपना आउँछ, जसले चाहिँ प्रभु यीशु ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, तिनीहरू सबैमा आउँछ यो पूर्ण जीवन। पहिलो कुरा चाहिँ पूर्ण जीवन हृदयसँग सम्बन्धित विषय हो। यो पूर्ण जीवन चाहिँ हृदयसँग सम्बन्धित जीवन हो। आफ्ना हृदयबाट सबै पापको पश्चाताप गर्ने र आफ्नो हृदयबाट यीशु नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्ने मानिसहरू नयाँ जन्म पाएका मानिसहरू हुन् र तिनीहरूले परमेश्वरबाट नयाँ हृदय प्राप्त गर्छन्, हैन। दोस्रो कुरा चाहिँ आत्मिक जन्म अनुभव गरिसकेका मानिसहरूका हृदयभित्र परमेश्वरले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने चाहना सिर्जना गरिदिनुहुन्छ। परमेश्वरले हृदयबाट आउने प्रेमको आवश्यकताको विषयमा आफ्ना मानिसहरूलाई बारम्बार जोड दिएर बताउनुभयो। परमेश्वरको निम्ति यस किसिमको प्रेम र भक्तिलाई उहाँको व्यवस्था पालन गर्ने कुराबाट अलग गर्न सकिँदैन। परमेश्वरलाई आफ्नो व्यवस्था पालन गर्ने हृदयबाट, परमेश्वरलाई आफ्नो सारा हृदयबाट प्रेम गर्नु र आफ्ना छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु परमेश्वरको सारा व्यवस्थाको सारांश हो भनी यीशुले सिकाउनु भयो। तेस्रो कुरा चाहिँ हृदयबाट आउने प्रेम आज्ञा पालनको निम्ति आवश्यक तत्त्व हो। धेरैजसो परमेश्वरका मानिसहरूले हृदयबाट आउने साँचो प्रेमको आज्ञा पालनलाई बाहिरी धार्मिक कार्यहरूले जुन चाहिँ प्रतिस्थापन गर्ने प्रयत्न गरे, परमेश्वरको सेवा गर्ने भित्री चाहना बिना बाहिरबाट मात्र गरिएका आज्ञा पालन चाहिँ पाखण्डीपन हो र हाम्रा परम प्रभुले यस्ता कुराको घोर निन्दा गर्नुहुन्छ भन्ने कुरा हामी देख्छौँ। अनि चौथो कुरा चाहिँ पूर्ण जीवित पारिएका विश्वासीहरूका हृदयमा अरू थुप्रै आत्मिक कार्यहरू भइरहेका हुन्छन्। तिनीहरूले आफ्ना सारा हृदयले परमेश्वरको प्रशंसा गर्छन्, आफ्ना सारा हृदयमा मनन गर्छन्, हृदयबाट परमेश्वरलाई पुकार्छन् अनि सारा हृदयले परमेश्वरको खोजी गर्छन् अनि आफ्नो हृदयले परमेश्वरको वचन भित्र लुकाएर राख्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। त्यसकारण हृदय अति नै महत्त्वपूर्ण हो। यसलाई हामीले सुरक्षित राख्यौँ भने ख्रिस्ट यीशुमा यो चाहिँ पूर्ण जीवित हुनेछ अनि जब पूर्ण जीवित हुनेछ यसले परमेश्वरको महिमा गर्नेछ।
परमप्रभु, तपाईँलाई धन्यवाद। हाम्रो हृदयलाई सधैँ पवित्र आत्मामा सुरक्षित राख्न सकौँ र ख्रीष्ट येशूद्वारा पुनर्जीवित पारिएको भएको होस्। येशू प्रभुको नाउँमा आमेन।